हामीले सोच्दै नसोचेका भाषाहरू र संस्कृतिहरूबीच कस्ता अचम्मका सम्बन्धहरू लुकेका होलान्? आज हामी यस्तै एउटा अनौठो यात्रामा निस्कँदैछौँ, जहाँ हामी जापानी, नेपाली र अङ्ग्रेजी भाषालाई जोड्ने एउटा यस्तो पुल बनाउनेछौँ जसले सायद हामीलाई आश्चर्यमा पार्न सक्छ।
यो प्रश्न सुन्दा अलि अनौठो लाग्ला, हैन? तर यसको जवाफ भाषाको बनावटमा लुकेको छ। र यही जवाफले हामीलाई टोकियो र हिमालयलाई जोड्ने एउटा अप्रत्याशित भाषिक सेतु देखाउनेछ।
ल, हाम्रो आजको यात्राको नक्सा यस्तो छ। हामी एकदमै सामान्य अभिवादनबाट सुरु गर्नेछौँ अनि केही काम लाग्ने वाक्यांशहरू सिक्दै जानेछौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा, अन्त्यमा हामी त्यो साझा व्याकरणीय संरचनाको रहस्य खोल्नेछौँ जसले जापानिज र नेपाली भाषालाई एकदमै अनौठो तरिकाले जोड्छ। ल, सुरु गरौँ है त। हाम्रो पहिलो खण्डमा हामी जापानी र नेपाली भाषाबीचको त्यो अप्रत्याशित सम्बन्धको खोजी सुरु गर्नेछौँ। यो दुई एकदमै फरक भूगोल र संस्कृतिमा बोलिने भाषाहरू बीचको एउटा आश्चर्यजनक पुल जस्तै हो।
कुनै पनि नयाँ संस्कृतिसँग जोडिने सबैभन्दा पहिलो र महत्त्वपूर्ण माध्यम भनेकै अभिवादन हो, होइन त? त्यसो भए आउनुहोस्, हाम्रो यो भाषिक पुलको जग यिनै आधारभूत अभिवादनहरूबाट बसाल्न सुरु गरौँ। यहाँ हेरौँ है, अङ्ग्रेजीमा हामी गुड मर्निङ भन्छौँ, जापानीमा ओहायो गुजाइमास भनिन्छ र नेपालीमा शुभ प्रभात। त्यसै गरी हेलो को लागि जापानीमा कोनिचिवा र हाम्रो नेपालीमा नमस्ते। रमाइलो कुरा के छ भने हाम्रो नमस्ते त दिनको जुनसुकै बेला पनि चल्छ। यिनै सामान्य शब्दहरू हुन् जसले कुराकानीको ढोका खोल्छन्।
कसैलाई धन्यवाद दिनु पर्यो भने जापानीमा आरिगातो गोजाइमास र नेपालीमा धन्यवाद भनिन्छ। तर अब यो अर्को जापानी शब्द हेरौँ, सुमिमासेन। यो एकदमै उपयोगी शब्द हो है। यसको अर्थ एक्सक्युज मी मात्र होइन, कसैको ध्यान खिच्न, माफी माग्न वा सानो सहयोगको लागि धन्यवाद दिन पनि यही शब्द प्रयोग हुन्छ। यसको लागि नेपालीमा हामी क्षमा पाउनुहोस् भन्छौँ।
ल, सामान्य अभिवादन त भयो। अब अलि व्यावहारिक कुरा गरौँ। यात्रा गर्दा वा दैनिक जीवनमा काम लाग्ने केही वाक्यांशहरूतर्फ लागौँ जसले हाम्रो यात्रालाई अझ सजिलो बनाइदिन्छ।
कल्पना गरौँ त, हामी बजारमा छौँ। केही किन्नु अघि मूल्य सोध्नु पर्यो भने जापानिजमा कोरे इकुरा देसका र नेपालीमा यसको कति पर्छ भन्न सकिन्छ। त्यसैगरी तिर्खा लाग्दा पानी माग्न जापानिजमा मेजु ओ कुदासाई र नेपालीमा मलाई पानी दिनुहोस् भनिन्छ। यी एकदमै आधारभूत तर यात्रामा नभई नहुने वाक्यांशहरू हुन्।
नयाँ ठाउँमा हुँदा शौचालय खोज्नुपर्ने हुन सक्छ। त्यसको लागि जापानीमा ओतेआराई वा दोको देसका र नेपालीमा शौचालय कहाँ छ भनेर सोध्न सकिन्छ। र यदि कसैले भनेको कुरा बुझिएन भने जापानीमा वाकारिमासेन वा नेपालीमा म बुझ्दिन भन्नुले धेरै अप्ठ्यारो परिस्थितिबाट बचाउन सक्छ।
अहिलेसम्म हामीले शब्द र वाक्यांशहरू हेर्यौं, तर अब हामी त्यो मुख्य कुरामा जाँदैछौँ जसले जापानी र नेपाली भाषालाई भित्री तहमा जोड्छ। यो नै हाम्रो विश्लेषणको सबैभन्दा रोचक भाग हो, त्यो आहा मोमेन्ट, साझा व्याकरणीय संरचना।
सुरुमा अङ्ग्रेजीको सामान्य वाक्य संरचनालाई हेरौँ। यसलाई SVO भनिन्छ, अर्थात् सब्जेक्ट, भर्ब, अब्जेक्ट। यसमा कर्ता यानि काम गर्ने व्यक्ति पहिला आउँछ, त्यसपछि क्रिया यानि काम र अन्त्यमा कर्म आउँछ।
उदाहरणका लागि अङ्ग्रेजी वाक्य I eat rice हेरौँ न। यहाँ I subject भयो, eat verb भयो र राइस अब्जेक्ट। एकदमै सिधा छ, हैन? कर्ता, क्रिया, कर्म।
अब एउटा फरक संरचना हेरौँ, SOV अर्थात् सब्जेक्ट, अब्जेक्ट, भर्ब। यो संरचनामा कर्ता सुरुमा आउँछ, त्यसपछि कर्म र सबैभन्दा महत्त्वपूर्ण कुरा क्रियापद यानि भर्ब सधैँ वाक्यको पुच्छरमा, मतलब अन्त्यमा आउँछ।
अब हेर्नुहोस्, त्यो अचम्मको सम्बन्ध यहीँनिर खुल्छ। अङ्ग्रेजीको I eat राइसलाई जापानीमा वाताशी वा गोहान ओ ताबेमास भनिन्छ र नेपालीमा म भात खान्छु। दुवै भाषामा वाक्यको संरचना याद गर्नुभयो। कर्ता म वा वताशी सुरुमा, त्यसपछि कर्म भात वा गोहान र सबैभन्दा अन्त्यमा क्रिया खान्छु वा ताबेमास। यही सब्जेक्ट अब्जेक्ट भर्ब संरचना नै जापानी र नेपालीलाई जोड्ने त्यो गहिरो व्याकरणीय पुल हो।
ल, हाम्रो व्याकरणको पुल त बन्यो। अब यसलाई अझ बलियो बनाउन केही आधारभूत अङ्क र समय जनाउने शब्दहरू पनि थपिहालौँ है त।
अब फटाफट केही आधारभूत अङ्कहरू हेरौँ। एकलाई जापानिजमा इची भनिन्छ, दुईलाई नि र तीनलाई सान भनिन्छ।
सजिलो छ, हैन?
समयको कुरा गर्दा आजलाई जापानिजमा क्यो भनिन्छ र भोलिलाई आशिता। नेपालीमा त यी शब्दहरू उस्तै छन्, आज र भोलि। दैनिक कुराकानीका लागि यी शब्दहरू एकदमै महत्त्वपूर्ण हुन्छन्।
आज हामीले के देख्यौं भने जापानिज र नेपाली भाषाबीच एउटा गहिरो समानता रहेछ। त्यो हो तिनीहरूको साझा एसओभी वाक्य संरचना। यसले एउटा रमाइलो प्रश्न मनमा ल्याउँछ, हैन त? यदि भूगोल र संस्कृतिले यति टाढा बनाएका भाषाहरूको भित्री तर्क एउटै हुन सक्छ भने हाम्रो यो अन्तरसम्बन्धित संसारमा खोजिन बाँकी यस्ता अरू कति अदृश्य पुलहरू होलान्? सोच्नुपर्ने कुरा छ।